सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध, आफूले तिर्नुपर्ने कर समयमै तिरौं र सभ्य नागरिकको परिचय दियौं। समयमा कर नतिर्दा जरिवाना लाग्दछ। सवारी अनुमति पत्र लाइसेन्स प्राप्त गरेर मात्र सवारी साधन चलाऔं। सवारी साधनको अनिवार्य बीमा गराऔं। सिट क्षमताभन्दा बढी यात्रु बोकेर सवारी साधन नचलाऔं, हुन सक्ने दुर्घटनाबाट बचौं। ट्राफिक नियमको पालना गरौं, आफू पनि बचौं, अरूलाई पनि बचाऔं। कार्यालयबाट दिइने सेवा सुविधाका बारेमा बुझ्न सहायता कक्ष वा कार्यालयको अफिसियल वेबसाइट र पेजलाई फलोअप गरौं। 20 वर्ष पुराना सवारी साधनलाई प्रयोगमा नल्याऊ। आफूले बिक्री गरिसकेको सवारी साधन सम्बन्धित किनेको सवारी धनीलाई तुरुन्त कार्यालयमा आई नामसारी गरिदिई सभ्य नागरिकको परिचय दियौं। कार्यालयका सम्पूर्ण कामहरू डिजिटल माध्यमबाट भइरहेको हुँदा उक्त प्रविधिको प्रयोग गरी कार्यालयको सेवा प्रवाहमा सहयोग गरौं।
अहिले दर्शकवृन्द, हामी यातायात व्यवस्था कार्यालय कैलाली धनगढीमा आइपुगेका छौँ। हाम्रो माझमा यस निकायका प्रमुख हुनुहुन्छ, केही जानकारी दिनको लागि सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरू अगाडि बढिरहेका छन् तपाईँहरूको, र यहाँबाट दिने सेवा सुविधाहरू सेवाग्राहीलाई खास के के हुन्, जानकारी गराइदिनुहोस् न।
नमस्कार, म भुवन जोशी, यस यातायात व्यवस्था कार्यालयको कार्यालय प्रमुख। हामीले नियमित रूपमा सवारीतर्फ दुई पाङ्ग्रे चार पाङ्ग्रेका विभिन्न दर्ता नामसारी लगायत सम्पूर्ण कामहरू गर्दछौँ भने लाइसेन्सको नियमित कामहरू हाम्रो लाइसेन्सको सम्बन्धमा वितरण कार्यहरू, बायोमेट्रिक गर्ने, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा सम्पूर्ण कार्यहरू नियमित रूपमा गरिरहेका छौँ।
सर, अहिले कस्ता काम लिएर बढी सेवाग्राहीहरू कार्यालयमा आइराख्नु भएको छ र सेवाग्राहीका इच्छा आकाङ्क्षाहरू धेरै हुन्छन्, उहाँहरूलाई सेवा सुविधाहरू दिनुपर्ने हुन्छ, गुनासो पनि सम्बोधन गर्नुपर्ने हुन्छ, सबै गरिरहेको अवस्था हो जोशी सर तपाईँ आइसकेपछि?
यो हाम्रो कार्यालयको नियमित काम हुनाले यसलाई स्वाभाविक रूपमा हेरेका छौँ। यद्यपि स्वाभाविक रूपमा सेवाग्राहीका माग र अपेक्षाहरू बढेका जस्तो अनुभव भएको छ। सेवाग्राहीहरू नसुन्न चाहनुहुन्न, उहाँहरूको अपेक्षा पुरा गर्ने प्रयास गरिरहेका छौँ।
सेवाग्राहीका काम कहिलेकाहीँ नबनेर पनि धेरै दुःख पाएको, शास्ति भएको भन्ने जानकारी हामीलाई प्राप्त हुन्छ सर। त्यस्तो अवस्थामा कार्यालयबाट हुने सहयोगहरू के कस्ता रहेका छन् र सेवाग्राही यहाँ आइसकेपछि सुरुमै लेखापढीहरूलाई पकड्नुपर्ने जुन बाध्यता छ त्यसको अन्त्यको लागि कार्यालयले पनि केही व्यवस्था गर्न सक्छ कि सक्दैन, के मान्नु भएको छ?
अब यसरी बुझ्दा बेटर होला। जुन कुरा कानुन रूपमा हुन्छ त्यसलाई गर्छौँ हामी, हुँदैन भने लेखेर दिन सक्ने अवस्था रह्यो भने सेवाग्राहीहरूले पनि चित्त बुझाउने ठाउँमा हुन्छ। अब हजुरले जो बिचौलिया भन्नुभयो अथवा चाहिँ आउटसाइडरको कुरा गर्नुभयो, यसलाई फरक रूपमा व्याख्या गर्दा बेटर होला। अब यो के हुन्छ भने चाहिँ हामीसँग लगभग 1,80,000 सवारीहरू छएका छन् हामी दर्ता। यी सवारीहरूको नियमित काम गर्ने क्रममा कार्यचापले गर्दा कुनै सेवाग्राहीहरू लाइनमा लाग्न इच्छुक हुनुहुन्न, कसैलाई तत्काल आधा घन्टाभित्रै सेवा चाहिन्छ। अब यातायातको कार्यप्रणाली प्रकृति एउटा प्रकारको कहाँबाट कहाँ जाने, टिकट कसरी टाँस्ने, यो स्वाभाविक बेसिक कुराहरू नलेज नभएका साथीहरू आउनुहुन्छ भने, सेवाग्राही आउनुहुन्छ भने चाहिँ उहाँका लागि सहजीकरणकर्ताका रूपमा जो सहयोग गर्नुहुन्छ उहाँलाई चाहिँ बिचौलिया भन्ने व्याख्या गरिएको हो कि भन्ने बुझाइ हो मेरो। अब हामीसँग उनीहरूको एक्सेस बिना पनि सकिने गरी प्रशासनिक व्यवस्था गरिएको छ। हामीसँग फर्महरू बाल मन्दिरबाट व्यवस्थापन गरिएको हुन्छ। त्यसै गरी अन्य पाटामा चाहिँ कर्मचारी साथीहरू प्रत्येक शाखामा चाहिँ नियमित रूपमा चाहिँ बसिराख्नु भएको छ। यसमा ठुलो समस्या छैन। हामीसँग दुई दुईवटा हेल्प डेस्क राखिएका छन्। हाम्रो यस मेन बिल्डिङमा सवारी हेर्नलाई एउटा छुट्टै हेल्प डेस्क राखिएको छ भने लाइसेन्स फाँटको लागि पनि छुट्टै हेल्प डेस्क राखेर कर्मचारी व्यवस्थापन गरिएकोले विभिन्न फारमहरू सहजै रूपमा एक्सेस गर्न सकिने अवस्था रहेको छ।
सर, जेनजी आन्दोलनले धेरै क्षति पुर्यायो हाम्रो कार्यालयमा, होइन?
हजुर।
जेनजी आन्दोलनपछि कति दिन सेवा अवरुद्ध रह्यो र अहिले सबै सुचारू भएको अवस्था हो नि सर?
अब भादर 23 र 24 गतेको घटना पश्चात हाम्रो पनि सबै लगभग जिन्सीमा देखिएको अभिलेखमा 1.5 करोडभन्दा जिन्सीको क्षति भएको देखिन्छ भने भौतिक संरचना बाहेक हजुरले देख्न सक्नुहुन्छ सबै ठाउँमा आगोले अहिले पनि यसका निशानहरू छोड्न सकेका छैनौँ। हामीले पटक पटक यसको रिकन्स्ट्रक्सनका लागि तालुक मन्त्रालय लगायत विभिन्न निकायहरूमा कम्युनिकेसन गर्ने प्रयास गरेकै छौँ। तथापि यो सेवाग्राहीको एउटा सुदूरपश्चिमको लागि महत्त्वपूर्ण सेन्टर भएकोले, राजस्व सङ्कलनको प्रदेशको महत्त्वपूर्ण आधार भएकोले हामीले असोज 2बाट नै जति दिन सकिन्छ त्यति सेवाहरू सुरु गरेका थियौँ। सो अन्तर्गत हामीले अनलाइन प्रणाली बाहेकका सम्पूर्ण सेवाहरू असोज 2बाट सुरु गरेको जानकारी गराउन चाहन्छु। अहिले सो पश्चात हामी यातायात व्यवस्था कार्यालय विभागबाट सञ्चालित विभिन्न प्रणालीहरूमा आबद्ध छौँ। यी प्रणालीहरू हाम्रो नियन्त्रणमा रहँदैन। यी क्रमशः बन्दै जाने क्रममा अझै पनि रिकन्स्ट्रक्सन फेजमै छन्। अझै पनि अनलाइनमा रहेका सवारीहरूको जो प्रणाली छ EBRS, so पनि पूर्ण रूपमा अहिले पनि सञ्चालन हुन सकेको छैन। तसर्थ दिनै सक्ने सेवाहरू हामीले नियमित रूपमा दिइरहेकै छौँ।
अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ यस कार्यालयमा। फेसलेस, पेपरलेस, क्यासलेस बनाउने भनेको छ सरकारले, यो कहिलेसम्म गराउन सकिएला सर? सम्भव छ हाम्रो यातायात कार्यालयमा यो कुरा?
सम्भव छैन भन्न त कसरी सकिएला? अहिले टेक्नोलोजीको जुग हो। सेवाग्राहीले पनि मोबाइलबाटै सेवा लिन चाहन्छ, लाइन लाग्न सक्दैन भने कल्पना नै हुँदैन। ऊ राजस्व बुझाउन आएको हो, राज्यलाई पैसा दिनलाई पनि लाइन लागेर पैसा तिर्नुपर्छ भनेपछि अब उसले कल्पना गर्न सक्दैन कि यो पनि हुन सक्दैन भन्ने कुरामा हामीले पनि त्यही अनुसार सोच्नु पनि पर्छ। तथापि हाम्रो टेक्निकल समस्या छन्, हामीसँग धेरै सिस्टमहरू आबद्ध छन्। VRS system, EVRS system, EDL system, RIMS system, त्यसै गरी विभिन्न इन्टरनेट लगायत विभिन्न हामीसँग यो प्रणालीगत रूपमा धेरै ठाउँमा चाहिँ आबद्ध भएकोले एकीकृत यदि प्रणालीहरू सिर्जना गर्न सकियोस् भने हामीले चाहिँ सेवा प्रवाहमा अति सहज हुन्थ्यो भन्ने अपेक्षा गरेका छौँ। कम्युनिकेसन गर्दाखेरि साधारण कुरा बिग्रिँदाखेरि पनि हामीले चाहिँ तालुक मन्त्रालय अथवा निकायहरूमा कम्युनिकेसन गर्दाखेरि पनि चाँडो एक्सेस दिन सक्ने अवस्था रहँदैन। अब जुन जेनजी जो भादौ 23-24 को घटना पश्चात हामीसँग रहेका 300-400 ढड्डाहरू हामीलाई नोक्सान भए, उहाँहरूको अभिलेख व्यवस्थापन गर्न साह्रै गाह्रो भयो हामीलाई। अब उहाँहरूको अभिलेख व्यवस्थापन गर्दाखेरि सेवाग्राहीले आफ्नो सम्पत्तिको अभिलेख व्यवस्थापन पनि त्यति नै उहाँले चाहिँ शास्ति दोख्नु परेको छ। कानुनीमा भएका व्यवस्थाहरू नै हामीले चाहिँ कार्यान्वयन गर्दै यसलाई व्यवस्थापन गर्ने चरणमा हामी तटिबद्ध छौँ, गरिरहेका पनि छौँ।
सर, गुनासोहरू धेरै आउँछन् होला, कस्ता गुनासो आइरहेका छन्, कसरी सम्बोधन गर्नुहुन्छ? र जनताको गुनासो के छ भने यो बायोमेट्रिक लिखित भइसकेपछि ट्रायलको लागि अलि समय लाग्ने जस्तो कुराहरू पनि छ, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न, हाम्रो यातायात कार्यालयमा के छ?
धन्यवाद। अब विगतका दिनहरूमा के भयो भन्ने ठ्याक्कै व्याख्या गर्न सकिँदैन। तथापि म यस कार्यालयमा उपस्थित भए पश्चात लगत्तै जेनजी घटना म पनि 3-4 महिना भयो त्यो घटना भयो। सो पश्चात हामी 2-3 महिना यो सिस्टममा खराबी भयो। मङ्सिरबाट केही मात्रामा हामीले चाहिँ स्पिडअप गर्न पाएका छौँ। सो पश्चात हामीले सिस्टम खुले लगत्तै आइतबार, सोमबार, मङ्गलबार, बुधबार भएका बायोमेट्रिकको हकमा बिहिबार लिखित लिने र बिहिबार लिखित भएको हकमा शुक्रबार, शनिबार कापी चेक गरेर शनिबारसम्म चाहिँ रिजल्ट प्रकाशन गर्ने र अर्को हप्ता ट्रायल गराउने गरी एउटा प्रणालीगत रूपमा अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। तसर्थ यसलाई हाम्रो जो क्षमता छ, दक्षता छ, जनशक्तिको क्षमता छ, यसअनुसार हामीले चाहिँ सक्दो रिजल्ट दिएको अनुभव मलाई भएको छ।
सर, जेनजी आन्दोलनपछि नवीकरण गर्न आउनेको सङ्ख्या अलि कम छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ, त्यस्तो केही मान्नु भएको छ सर तपाईँले?
त्यसै भन्न सकिने अवस्था चाहिँ छैन,
अहिले धेरै नै आएर गरिरहेको अवस्था हो, टाइम
नियमित तरिकाले बुझ्दा हुन्छ।
नियमित गरिराख्नु भएको छ।
हजुर,
अप्ठ्यारा समस्या चुनौतीहरू धेरै छन् होला सर, एक दुईवटा कुरा त तपाईँले हामीलाई गरिहाल्नुभयो। सर्भर डाउनले गर्दा पनि धेरै दुःख पाउँछन्, सेवाग्राहीहरू फर्किनु पर्ने अवस्था भन्ने कुरा छ कि सर, के भन्नुहुन्छ?
यो कस्तो भयो कि सर्भर डाउन हुन्छ भन्ने कल्पना अहिलेको जुगमा कसैले गर्न सक्दैन क्या। अहिले जेनजी त्यो उमेर पुस्ता होइन, अहिले सोच हो त्यो।
टेक्नोलोजी डाउन हुन्छ भन्ने कल्पना गर्न सक्दैनन्। कुनै बेला हाम्रो रिकमेन्डेसन गरिरहेका हुन्छौँ, हामीले चाहिँ तालुक मन्त्रालयमा गर्छौँ, विभागमा गर्छौँ, त्यसै गरी हाम्रो ब्याङ्कसँग प्रणाली छ छुट्टै, त्यहाँ पनि कम्युनिकेसन गर्नुपर्ने हुन्छ। उहाँहरू स्क्याम भन्नुहुन्छ, कहिलेकाहीँ कर्मचारीले काम पन्छाए जस्तो अनुभव उहाँलाई गर्नुहुन्छ, कामलाई कर्मचारीले काम गर्न मन लागेन, सर्भर डाउन भयो भनेर उहाँले चाहिँ हामीप्रति आरोप लगाउने प्रयास गर्नुहुन्छ। अब उहाँहरूको अपेक्षा पुरा नगर्न सक्नु हाम्रो कमजोरी हो। सर्भर डाउन गराउनु अथवा त्यो अवस्थामा चाहिँ हामीले चाहिँ सर्भर चलाउनु हामीमा हाम्रो कमजोरी पनि हो। तसर्थ आफ्नै कमजोरी स्वीकार गरेर आफ्नै गल्ती भएको महसुस भएर यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने सोच मात्र हो, त्योभन्दा बढी भन्न सकिँदैन।
सर, नवीकरण गर्न आउँदा बिमा अनिवार्य हुन्छ होइन, गर्नुपर्ने हुन्छ, तर कतिपय कार्यालयमा बिमा नभएर पनि चाहिँ नवीकरण हुन्छन्, गरिन्छन् भन्ने कुरा आयो सर, के भन्नुहुन्छ?
अब त्यो आएको कुरालाई व्याख्या गर्न सकिँदैन। कानुनी रूपमा भएको व्यवस्थालाई कार्यान्वयन जानिन्छ, हामी पनि कार्यान्वयनमै छौँ।
बिमा गरेरै नवीकरण गर्नुपर्छ, यसका बिमाका फाइदाका बारेमा पनि चालकहरू होइन, जनसमुदाय सेवाग्राहीलाई केही जानकारी गराइदिनुहोस् न कार्यालय प्रमुखको नाताले।
कानुनले अनिवार्य भनिसकेपछि यो गर्नै पर्छ। यसमा चाहिँ विभिन्न पक्ष, पहिलो, दोस्रो, तेस्रो, तीन पक्ष, विभिन्न पक्षहरूको बिमाहरू हुन्छन्। बिमा गर्दा उपयुक्त दुर्घटना हो, सानो रकमले ठुलो क्षति चाहिँ व्यवस्थापन गर्न सकिन्छ। कानुनले व्यवस्थापन गरिसकेपछि अरूले अनिवार्य रूपमा यो गर्नुपर्छ, यसमा थप भन्न सकिएन।
सर, समन्वय सहकार्य कुन कुन निकायसित गर्नुपर्छ तपाईँहरूले बेला बखतमा? अब ट्राफिक लगायत अन्य निकायहरू स्थानीय तहसित पनि केही गर्नुपर्ने होला होइन, कुन कुन निकायसित गरेर हाम्रो कार्यालय अगाडि बढिरहेको छ?
यो हामी प्रत्यक्ष रूपमा जनतासँग जोडिएको इकाइ भयो। हामीसँग बिहान लगभग 200-300 जना ट्रायलमा आबद्ध हुन्छन् र 500-600 जना यहाँ चाहिँ विभिन्न रूपमा सेवा हामीसँग दिन, कर व्यवस्थापन गर्न, बायोमेट्रिक गर्न लगभग 700-800 भन्दा बढीजना व्यक्तिहरूसँग हामी नियमित सेवामा छौँ हामीहरू। सो बिचमा चाहिँ विभिन्न प्रकारका कम्युनिकेसन समस्याहरू पनि हुन्छन्। त्यस बिचमा कहिलेकाहीँ प्रशासनिक समस्याहरू आउँदाखेरि जिल्ला प्रशासन, कहिलेकाहीँ जिल्ला प्रहरी, ट्राफिक त हाम्रो नियमित रूपमा चाहिँ हामी सहयात्रामै छौँ बिहानदेखि साँझसम्म। त्यसै गरी प्रदेश सरकारको मातहतको निकाय भएको हुनाले भौतिक पूर्वाधार विकास मन्त्रालय सुदूरपश्चिम प्रदेशको, त्यसै गरी कर्मचारी व्यवस्थापनका विभिन्न पाटा लगायत मार्गनिर्देशनका निम्ति मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुदूरपश्चिम, त्यसै गरी ब्याङ्किङ प्रणालीसँग पनि हामीले आबद्ध गर्नुपर्ने हुन्छ, कम्युनिकेसन गर्नुपर्ने हुन्छ। हामीभित्रै ब्याङ्क रहेको छ, एनआइएम ब्याङ्क। हामी 2074 सालमा उहाँ बिचमा चाहिँ यातायात व्यवस्था विभाग र ब्याङ्क बिचमा एउटा सम्झौता गरिएको थियो। उहाँले चाहिँ हामीलाई नियमित रूपमा राजस्व सङ्कलनमा सहजीकरण गर्नुभएको छ। त्यसै गरी सर्भरको मुख्य केन्द्र अथवा यातायात व्यवस्था विभाग हाम्रो लागि प्रशासनिक लगायत हाम्रो प्राविधिक समस्या समाधानका लागि हामीलाई तालुक निकाय जस्तै छ अझै पनि। त्यसै गरी रिम्समा पनि समस्या आउँछ कहिले, त्यसका लागि कुलनिका लगायत मलिनिकाको पनि कम्युनिकेसन गर्नुपर्ने हुन्छ। यसरी विभिन्न निकायहरूसँग कम्युनिकेसन गर्दाखेरि कहिलेकाहीँ तत्काल रिजल्ट दिन नसकिने अवस्था हुँदाखेरि सेवाग्राहीप्रति उहाँहरूको कहिलेकाहीँ आक्रोश चाहिँ कडा रूपमा आउँदाखेरि झेल्नु पनि पर्ने हुन्छ।
तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन बेला बखतमा कस्तो रहन्छ सर?
हामी नियमित रूपमा कर्मचारी बैठक हुन्छ, लगभग महिनामा 1-2 पटक नै लगभग भइरहन्छ। अब नियमित सेवा प्रदायकमा जसरी चाहिँ सेवा प्रवाहको अपेक्षा सेवाग्राहीले गर्छ, ती अपेक्षालाई पुरा होस् भन्ने तरिकाले कानुनको परिधिभित्र रहेर सम्पूर्ण कार्यहरू गर्नुहोस् भनेर मार्गदर्शन गरिएको हुन्छ।
अन्तमा यो भनिदिनु सर, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, सम्पूर्ण सेवाग्राही जनसमुदाय जनतालाई कस्तो अनुरोध र अपिल गर्न चाहनुहुन्छ र समयमै कर नतिर्दा अथवा नवीकरण नगर्दा के कस्ता दण्ड जरिवानाहरू हुन्छन् त्यसको बारे पनि अन्तमा स्पष्ट पारिदिनुहोस् न।
अब कर तिर्नु हाम्रो दायित्व हो नागरिक भइसकेपछि। प्रदेश सरकारले 5 वर्षको कर एकमुष्ट तिर्दाखेरि 15% डिस्काउन्टको अफर पनि ल्याएको छ। यद्यपि करको विषय उठिहाल्नुभयो हजुरबाट, सो विषयमा सङ्घ सरकारबाट यो जेनजी आन्दोलन पश्चात कर छुटका लागि विभिन्न निर्देशनहरू पनि भएका थिए। सो निर्देशन कार्यान्वयन चरणमै छन्। हाम्रो प्रदेशमा सोको निर्णय हुन बाँकी छ। तथापि हामी आर्थिक ऐनमा भएको व्यवस्था बमोजिम कर उठान गर्ने गर्दछौँ। कर तिर्दाखेरि समयमा नतिर्दाखेरि हामीमा ठुलो जरिवानाको पनि व्याख्या गरिएको छ। तसर्थ समयमा कर तिरौँ, सबल र सक्षम नागरिकको परिचय दिनुपर्छ भन्ने अपेक्षा गरेको छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
धन्यवाद छ।